उपभोक्ता अदालतमा दर्ता भएको पहिलो मुद्दाको फैसला आएको छ। फैसलाका हिसाबले दोस्रो बनेको यो मुद्दा किन महत्त्वपूर्ण छ भने यो अस्पतालको उपचारसँग सम्बन्धित छ। उपभोक्ता अदालतले उपचारमा लापरवाही भएको ठहर गर्दै 56,81,000 रुपैयाँ क्षतिपूर्ति भराउने फैसला गरेको छ। आफ्नो 98 वर्षीय पिताको उपचारमा लापरवाही भएको भन्दै गत चैत 3 गते बसन्त गौतमले मुद्दा दायर गरेका थिए। चैत 2 गतेदेखि सुरु भएको उक्त अदालतमा दायर भएको यो पहिलो मुद्दा थियो। त्यही मुद्दामा उपभोक्ता अदालतले फैसला गर्दै उपचारमा लापरवाही गरिएको पुष्टि गरेको हो। मुद्दामा ओम अस्पताललाई 50,70,000 रुपैयाँ क्षतिपूर्ति भराउने फैसला भएको छ भने उपचारमा संलग्न दुई डाक्टरलाई जनही 3,05,000 रुपैयाँ क्षतिपूर्ति भराउने फैसला भएको छ। उपभोक्ता अदालतको रामप्रसाद शर्मा अध्यक्ष, गेहेन्द्रराज रेग्मी सदस्य, आनन्दराज पोखरेल सदस्य रहेको इजलासले उक्त फैसला गरेको हो। अदालतका श्रेष्ठदार शोभाकर खरेलले भने बसन्त गौतमले आफ्नो बुवाको उपचारमा लापरवाही भएको भन्दै 5 करोड क्षतिपूर्ति पाऊँ भनेर दायर गरेको मुद्दामा 56,81,000 रुपैयाँ क्षतिपूर्ति भराउने आदेश भएको छ। अस्पताललाई 80% र उपचारमा संलग्न चिकित्सकलाई 3,05,000का दरले 20% क्षतिपूर्ति भराउने आदेश भएको हो। आफ्ना बुवा हरिहर प्रसाद गौतमको उपचारमा लापरवाही गरेको भन्दै छोरा बसन्त गौतमले मुद्दा दायर गरेका थिए। उजुरीकर्ताका अनुसार 98 वर्षका उनका पिता 2081 माघ 5 गते बाथरुम जाने क्रममा लडेर खुट्टा टेक्न नसक्ने भएपछि बेडमा बस्दा बेडबाट समेत लडेपछि चाबहिल स्थित ओम हस्पिटलको इमर्जेन्सीमा उपचार गर्न लिएको थियो। इमर्जेन्सीमा कार्यरत चिकित्सकले सामान्य चेक जाँच पश्चात एक्सरे अध्ययन गरी खासै केही नभएको भन्दै दुखाइ कमाउने इन्जेक्सन दिएर केही औषधि लेखी डिस्चार्ज गरिएको उजुरीमा उल्लेख छ। डिस्चार्ज गरेको 4 दिन पश्चात समेत दुखाइ कम नभएपछि परिवारले हेम्स अस्पताल लैजाँदा खुट्टा फ्र्याक्चर भएको देखिएको बताइएको छ। सुरुमा अनडिस्प्लेस्ड एसिटाब्युलम अर्थात् पेल्भिक हड्डीको कुनै भाग फुटे पनि आफ्नो ठाउँबाट नसरेको देखिएको छ। तर उपचारमा लापरवाही भएका कारण अन्य 7 प्रकारका स्वास्थ्य जोखिम उत्पन्न भएर आफ्नो पिताको ज्यान गएको भन्दै उनले 5 करोड क्षतिपूर्ति सहित मुद्दा दायर गरेका हुन्। उपभोक्ता अदालतको यो ऐतिहासिक फैसला हो। अदालतमा दर्ता भएको पहिलो तर फैसला भएको दोस्रो मुद्दाले उपभोक्ता र चिकित्सा दुवै क्षेत्रमा तरङ्ग पैदा गरेको छ। त्यसै कारण भर्खरै गठित उपभोक्ता अदालतबारे पनि यहाँ जान्न उपयुक्त हुन्छ। उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयनमा आएको 6 वर्षपछि उपभोक्ता अदालत गठन भएको हो। गत चैत 2 गते विश्व उपभोक्ता दिवसको अवसरमा उपत्यकाका 3 जिल्लाका उपभोक्ताका उजुरी सुनवाई गर्ने गरी उपभोक्ता संरक्षण ऐन 2075 को दफा 44 बमोजिम उपभोक्ता अदालत गठन भएको हो। उपभोक्ता अदालतले उपभोक्ता संरक्षण ऐन 2075ले व्यवस्था गरेको अधिकार हनन विरुद्धका मुद्दा हेर्नेछ। उपभोक्ताले लिने सेवामा ठगी तथा लापरवाही, उपभोग्य वस्तुमा हुने सम्पूर्ण प्रकारका ठगीजन्य कसुर तथा उपभोग्य वस्तुको प्रयोग गर्दा हुने हानि विरुद्ध उपभोक्ता अदालतमा मुद्दा हाल्न पाइनेछ। विक्रेताले उपभोक्तालाई झुक्क्याएर न्यून गुणस्तरको वस्तु बिक्री गरेमा, मूल्य मनोमानी गरेमा वा कुनै वस्तुको उपभोगका कारण स्वास्थ्यमा प्रतिकूल असर परेमा अदालतमा मुद्दा हाल्न पाइनेछ। अदालतले त्यस्तो मुद्दामा उपभोग्य वस्तु विक्रेताबाट पीडितलाई क्षतिपूर्ति भराउने तथा कानुनी कारवाही गर्न सक्नेछ। ऐन अनुसार उपभोग्य वस्तु प्रयोगबाट उपभोक्तालाई हानि नोक्सानी पुगेमा 6 महिनाभित्र उजुरी गरिसक्नुपर्ने व्यवस्था छ। यो बाहेक अदालतले कालोबजारी महँगी सम्बन्धी मुद्दाको पनि निरूपण गर्नेछ। व्यवसायीबाट जरिवाना र क्षतिपूर्ति असुल उपर गर्नुपर्ने दाबीसहित सरकारी निकाय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, गुणस्तर तथा नापतौल विभाग, औषधि व्यवस्था विभाग लगायतले समेत मुद्दा लग्न सक्नेछन्। अहिलेसम्म यस्तो व्यवस्था अन्य ऐनमा भने थिएन। अदालतले गरेको मुद्दाको फैसला चित्त नबुझेको पक्षले उच्च अदालत पाटनमा मुद्दा दायर गर्न सक्ने व्यवस्था गरिएको छ।